Vyas Media Network.
You want to be there, you want to be fast. मेरो त्यो पेप्सी कोला पछि त्यो एयरलाइन्सको पछाडिको त्यो आर्मीको गेट रहेछ कि ब्रो। त्यसपछि दौडेर गएर फेरि स्ट्यामिना पनि आफू त्यो बेला त अलिकति झुरै थियो, आधीमा थाकिसक्यो, त्यहाँ प्लेन त्यहीँ देखिरहेको छु ब्रो।
अब it takes a lot to go ahead and produce this, होइन? Like it takes a lot to go ahead and take a picture, होइन? भनौँ न, अब त्यो स्पोर्टको होस् कि त्यो गएर अब ढुङ्गा खाएर नै किन नहोस्, होइन?
हामी त अब धेरै रिस्क ल्याउँछ नि ब्रदर। हेर न, अब त्यो अरू टाइम होइन, त्यो रिस्क, त्यो ठाउँमा पुग्नलाई कति इन्स्ट्यान्ट के भइहाल्यो नि त। हामी त कस्तो लाइफ रिस्कमा राखेर अब मोटरसाइकलमा हुन्छ कि के हुन्छ होइन, त्यो ब्ल्याङ्क हुन्छ नि त्यो, until and unless you don't reach the spot, तिम्रो दिमाग त जसरी पनि त्यहाँ पुग्नु छ होइन त। अब it's your responsibility as a photo journalist चाहिँ to document the whole thing and tell the story nationally, internationally भनेर चाहिँ त्यो आफ्नो एउटा रोलै जस्तो हुँदो रहेछ। एन्ड it's addiction पनि होइन। अब you want to be there, you want to be fast होइन। अब and you just forget about everything else के त्यो बेला चाहिँ।
है।
It's just you pacing हुन्छ नि yourself to reach there. अनि it's so risky पनि के, कति टाइम त एक्सिडेन्ट पनि झन्डै भएको छ होइन। अब ट्राफिक भायोलेसन कहिले काहीँ अब त्यो अलिक हतार पनि हुन्छ होइन। त्यो पनि एकचोटि त म पुरो एयरपोर्टको रनवे बाइक लिएर छिर्दिएको छु। त्यो लास्ट प्लेन क्र्यास 2017मा हुँदाखेरि त अब सो पम्प्ड कि भन्नाले अब त्यो धुवा पनि देखिरहेको छु, त्यो आयल निगमको त्यो एयरपोर्टको छेउको त्यो माथिको उकालोमा त सिधै रनवेमा म चढाइदिएछु कि ब्रो बाइकै होइन। बाइक रनवेकै छेउमा रोकेर म त दौडेर त्यो अर्को दुइटा रनवे पार गर्न लागेको, पुलिसहरूले बन्दुकै देखाएपछि चाहिँ ए ला सरी होइन।
सरी।
अब त्यसपछि कहाँ जानु तपाईँ भन्यो, अनि अहिले रनवे बन्द छ, त्यही भएर म एकछिन दौडेर उतै जानु लाग्यो। तपाईँलाई थाहा छ नि यसरी पाउँछ यहाँ त, फर्किहाल्नुहोस् तुरन्त। त्यसपछि अगेन त्यसपछि I don't know what to do, फेरि बाइक स्टार्ट गरेँ। अनि त्यो कुन रुट छ, अब त हाम्रो रुट पनि थाहा हुँदैन नि त, आफूले गएपछि अब त्यो हेर्ने हो नि त। फेरि बाइक स्टार्ट गरेर गएर घुमेर त्यो पेप्सी कोला पछि त्यो एयरलाइन्सको पछाडिको त्यो आर्मीको गेट रहेछ कि ब्रो। त्यहाँबाट चाहिँ त्यसपछि त्यहाँ सुरुमा छिर्न पनि दिएको थिएन, फलान फलान यस्तो यस्तो भनेपछि बा ल छिटो छिटो गरेर ल ल खोल्नु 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 भनेर दौडेर ब्रो। त्यसपछि दौडेर गएर फेरि स्ट्यामिना पनि आफू त्यो बेला त अलिकति झुरै थियो, आधीमा थाकिसक्यो, त्यहाँ प्लेन त्यहीँ देखिरहेको छु ब्रो होइन। अब सबै त्यहाँ टेन्स छ क्या, त्यहाँ त्यो मोमेन्ट टेन्स छ, देखिरहेको छु। अब थाक्छ पनि त यार, यस्तो अब अन्डर प्रेसर छ नि त आफू पनि। अनि फेरि दौड्यो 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 त्यहाँ पुग्यो। अनि पुगेपछि अब एकैचोटि फेरि हिट अफ the मोमेन्टमा अब त्यो when start seeing the bodies and all, अब कस्तो कस्तो देखा छ नि त हामीले त। अनि त्यो देख्दाखेरि चाहिँ एकछिन त गाह्रो पनि हुन्छ डेफिनेटली, जसलाई पनि हुन्छ नि ब्रो।
खङ्ग्रङ्गै हुन्छ होला नि।
अब त्यस्तो डकुमेन्ट गर्दा चाहिँ सो यस त्यो चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति रिस्की पार्टहरू छ। अब जस्तै फ्लडहरूमा भयो, हामी आफै पनि यति डुबेका पनि छौँ होइन। अब जस्तोमा अर्थक्वेकमा पनि भयो होइन, हामीले taken so many risk man. अब कोभिड-19मा भयो यार होइन, अब त्यो बेला पनि कोभिडमा पनि यार कति कुरा चाहिँ जस्तै कस्तो हस्पिटल्सहरूमा पनि जान्थ्यो, घाटमा पनि जान्थ्यो, एभ्रिवेयर नि त। अनि हाम्रो एउटा ग्रुप पनि हामी सँगै हुन्थ्यो। अनि घर जाँदाखेरि पनि अब तनाव नि, अब छोरी पनि सानै भर्खर त्यो बेला 2 वर्ष पनि पुगेको थिएन। अनि अब त्यो लुगाहरू त सबै बाहिर फाल्नु पऱ्यो, बाहिर फालेर एउटा अन्डरवेयरमा म भित्र छिर्थेँ क्या। अनि I wouldn't touch anything unless I have taken a shower. अनि सावर लिएपछि बल्ल I tend to my kids. अनि त्यो बेला चाहिँ एउटा किड मात्रै थियो। अनि त्यसपछि म बल्ल यताउता गर्छु क्या फ्यामिलीको होइन, नत्र त त्यस्तो अलिकति ट्रबलै हुन्छ क्या, मेन्टली पनि ट्रबलै हुन्छ। कस्तो कस्तो ठाउँ जानुपर्छ, देख्नुपर्छ यार, ओहो। अनि I think recently पनि कुन चाहिँ क्र्यासको बेला, अस्ति पनि त्यो क्र्यासमा पनि हामी पुग्यो होइन, त्यो पनि पुग्यो।
अस्तिको क्र्यासमा पनि हेरेको थिएँ मैले तस्बिरहरू।
अनि अस्ति मलाई एउटा कुन इन्सिडेन्ट चाहिँ कस्तो दिमागमा चाहिँ धेरै टाइमसम्म नराम्रो लागेको थियो कि मलाई, तर म अहिले चाहिँ बिर्सेँ। नत्र नर्मली चाहिँ अब 24 आवर्स चाहिँ अलिकति गाह्रै हुन्छ होइन। त्यो एउटा इन्सिडेन्ट चाहिँ मलाई अलिक टाइमसम्म चाहिँ घुमिरहेको क्या, त्यो फ्ल्यासब्याक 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 भइरहेको थियो क्या त्यो इन्सिडेन्टहरू होइन। सो हाम्रो च्यालेन्जेस त यही नै हो ब्रदर यार।
सो यस्तो घटना हुँदाखेरि होइन स्कन्द, मलाई थाहा छ फोटो जर्नलिस्टहरूको एउटा राम्रो युनिटी छ भनेर होइन, एउटा राम्रो कोअर्डिनेसन छ, एउटा राम्रो कनेक्सन छ भनेर चाहिँ मलाई थाहा छ त्यो कुरा चाहिँ होइन। हुँदा यसरी कुनै विपद हुँदाखेरि चाहिँ हुन्छ कि प्लान अफ एक्सन के हुन्छ?
सो यस्तो हुन्छ, अब न्युजै हो होइन, अब कति कुरा त आफू पनि अनअवेरै हुन्छ। जस्तै यो दिन के भएको थियो, लेट नाइट मेरो I was out till 4 AM होइन, पार्टिङ। घर आएर सुत्छु, एउटा कल चाहिँ आएको थियो एउटा भाइको होइन। अब नर्मली प्याटर्न यस्तो हुन्छ है हाम्रो चाहिँ, अब कल आयो तर अब गाह्रो डेफिनेटली, अनि फोनै साइलेन्टमा राख्दैछु कि।
उसले चाहिँ खासमा एयरपोर्टमा ऊ त्यहीँ थियो। उसले चाहिँ त्यो धुवाँ देखेर, उसकै अगाडि, त्यो अलिकति अगाडि देखेर चाहिँ मलाई कल गरेर रहेछ कि। ए, मैले भाइले फोन गरेर ल पछि कल ब्याक गर्छु भनेर साइलेन्टमा राखेँ। अब त्यो साइलेन्टमा राखिसकेपछि म सेकेन्ड कल त्यो पछि नआयो भए चाहिँ सुत्या सुतै हुन्थेँ कि म। त्यसमा फेरि घ्वाँ गरेँ। त्यो चाहिँ हाम्रो एउटा भाइ छ कि, अनि उसको फोन भनेपछि त अब समथिङ मेबी अप, होइन? उसले त मलाई यतिकै फोन गर्दैन, यतिखेर 10 बजे, 10:30 बजे त फोन गर्दैन। अनि अब भाइ भन्, के के भयो भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ भन्दाखेरि चाहिँ दाइ, एउटा क्र्यास, क्र्यास भन्नाले खै अलिकति एउटा एक्सिडेन्ट भयो अरे, अलिकति धुवाँ सुवाँ आएको छ मात्रै भने एकदम लाइटली उसले चाहिँ भने। उसले पनि बुझाएको थिएन रहेछ यस्तो भएको। मैले पनि के सोचेँ, अब नर्मल एउटा के जहिले स्किडहरू भएको जस्तै के भयो होला, अलिकति भयो होला, यो जस्ट ठिकै रहेछ, त्यस्तो नराम्रो चाहिँ केही कसैलाई भएन भनेर सोचेको छु। अनि त्यसपछि त्यही पनि त उठ्नु पऱ्यो, एकचोटि गएर त हेर्नु पऱ्यो त्यो ठाउँ। अनि यसो गरेर अनि त्यो पर्दा मेरो फेरि एयरपोर्ट नजिकै छ नि त, यस्तो हेरेर त पुरै ब्ल्याक स्मोक के ब्रो, यस्तो भइरहेछ, आफू खाटमा छ। कहिलेकाहीँ अब त्यो अनप्रिपेयर्ड पनि हुन्छ ब्रो। अनि हत्तन अब दाँत त माझ्नु पऱ्यो, त्यसपछि लुगासुगा लाउनै पऱ्यो। अब बच्चाहरू फेरि के छ भने मेरो निस्किने टाइममा they want to motor bike ride के, एकछिन चाहिँ त्यो चोकतिर चाहिँ एक राउन्ड घुमाउनै पर्छ। अब I have no time for that पनि। अब छिटो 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 गरेर केही नखाइकन, बच्चाहरूले पनि बा रोयो, कति रोयो, बाइकमा राखेन भनेर। I'm just worried about the scene के के भइरह होला त्यहाँ। अनि बच्चाहरूलाई पनि साइडमा हटाएर I'm just focus on that thing. अनि त्यसरी म गएको क्या। सो हाम्रो चाहिँ नेटवर्क चाहिँ इन्फर्मेसनै हो। अब सिभिलियन्स हुन्छ कि नर्मल मान्छेहरू हुन्छ कि अब आफ्नै साथीभाइहरू हुन्छ कि, सो त्यहाँबाट चाहिँ थाहा हुन्छ कि। जस्तो अस्ति गठाघरको भयो नि त्यो एक्सिडेन्ट, त्यो चाहिँ मेरो अब ढिलो रिस्पोन्स भन्नाले अब एउटा हाम्रो ग्रुप, पिजे फोटो जर्नलिस्ट क्लबको ग्रुप छ क्या। नर्मल मान्छेले त्यसरी पनि सेयर गर्दैन, तर एउटा भाइले चाहिँ त्यो सेयर गरेको थियो कि त्यहाँ 2:30 बजी सेयर गरेर रहेछ। म त्यो दिन खै कता कता गएँ, यसो नेट अन गरेर हेर्छु त 5:30 भइसकेछ, होइन? अनि अब एक्सिडेन्ट त हो, हुन्छ, तर जुन त्यो पछिको आफ्टरम्याथ भयो नि त, त्यत्रो प्रोटेस्ट भयो, त्यत्रो, होइन, अब टियर ग्यास हान्यो ओऱ्यो, त्यो पब्लिक अब त्यो एङ्गर आउनु थाल्यो नि त, त्यो त अब भाइलेन्ट हुन थाल्यो। And I missed it, man. अब म त त्यो त्यस्तो अब फेरि अब त्यो टाइममा जाउँ भने पनि अब ट्राफिक जाम, 2:30मा भएको कुरा, त्यो बेला बाटो पुग्न पनि गाह्रो त्यस्तो ठाउँमा। अब आफू नै अड्किन्छ, अब कहाँ अड्किन्छ आफूलाई थाहा हुँदैन। त्यसपछि त कसरी जानु त्यो ठाउँसम्म, पोसिबलै छैन। सो अलिकति अगाडि पनि केही कुरा हुने बित्तिकै चाहिँ पुगिहाल्नुपर्छ क्या त्यो इन्फर्मेसन चाहिँ। अलिक ढिलो भयो भने बरु स्टफ के, रोडमा केही भयो भने चाहिँ, किनकि अब त्यो हामी नै पुग्न सक्दैन, अब त्यो जबरजस्ती गरेर के गर्नु। सो कहिलेकाहीँ त्यस्तो आफ्नो मिस पनि हुन्छ क्या। एन्ड समटाइम्स अब त्यो रिग्रेट पनि हुन्छ, फेरि निन्द्रा पनि लाग्दैन त्यो दिन राति।
मिस भयो।
मिस भयो, होइन त? अब त्यही हो एडिक्सन।
नसै हो है।
नसै हो brother.
Instant, specially photo journalist भइसकेपछि त्यो न्युज चाहिँ कभर गर्नु
गर्नै पर्छ। अब सपोज कहिलेकाहीँ हामी त ट्राभल पनि गर्छौँ नि त प्रोजेक्ट। ए, अस्ति सपोज त्यो अस्ति हेलिकप्टर क्र्यास भयो नि त्यो नुवाकोटमा, म त्यो बेला सुर्खेतमा एउटा प्रोजेक्टको काममा। अनि यसो हेर्छु त घुटुङ घुटुङ फोटो आउनु थाल्छ, न्युज आउनु थाल्छ, दुःख त लाग्छ, तर आफू त्यहाँ हुनु नपाउँदा झन् दुःख लाग्ने रहेछ यार। म त अनि सबैको हेरेँ। अनि अर्को भाइ पनि थियो मसँग, दाइ हेर्नु न, यस्तो खिचेछ उसले, यस्तो खिचेछ, यस्तो भएछ। त्यो भाइ पनि फोटो जर्नलिस्टले हो। अनि भाइ छोडिदियो, बितिसक्यो, अब तिमी हामी यहाँ छौ, छोडिदियो, यो नहेर्दै नहेर। त्यसपछि फेरि अर्को दिन हो कि पर्सि आगो लाग्यो ठुलै जोरपाटीमा कुन चाहिँ एउटा फ्याक्ट्रीमा। दाइ यस्तो भयो भन्छ, फेरि त्यो देखाउँछ, भाइ भयो नदेखा, होइन? अब त्यो गाह्रो त्यो हुन त अब त्यो त्यही हो कि ब्रो। अब कहिलेकाहीँ चाहिँ त्यो you just want to be there के, होइन? अब यस्तो के, अब हुने भइसक्यो, होइन? त्यो त काल भन्ने कुरा त कसैले रोक्नै सक्दैन नि त। अब भइसकेको कुरालाई हामीले डकुमेन्ट त गर्ने हो ब्रदर। अब हामीले चाहने हामीले त्यस्तो होस् त्यो न्युज त्यो ए यस्तो हुन्छ त्यो होइन क्या। अब भइसकेको कुरालाई त डकुमेन्ट त हाम्रो रेस्पोन्सिबिलिटी हो नि त। So we don't want bad things to happen, but when it does, it is our responsibility. So मान्छेले चाहिँ hope they will understand this, होइन? किन कति अहिले चाहिँ कल्चर पनि यो ट्रेन्ड पनि चेन्ज भयो क्या ब्रदर। जुन पहिला हामी फिल्डमा गएर काम गर्थ्यौँ नि पहिला पहिला, अलिकति अथेन्टिसिटी हुन्थ्यो, जेन्युनिटी हुन्थ्यो अलिकति, होइन? एउटा रिस्पेक्ट हुन्थ्यो। अब यो बिचमा के भयो त्यो, अब हुन त सोसियल मिडिया पनि एकदमै बुम पनि भयो, कति इन्सिडेन्टहरूमा अब तिम्रो प्राइभेसी पनि मेन्टेन गर्न छोड्यो अरूले। जस्तै you remember bro, त्यो लास्ट मलाई अहिले सम्झिनँ, अलिकति मेजर चाहिँ मलाई अलिकति सेटब्याक गरेको छ एउटा इन्सिडेन्ट, जुन त्यो हाम्रो मदन दाईको वाइफ बित्दाखेरि त्यो अल क्यामरा क्यामरै क्यामरा त्यो बडीको वरिपरि यसरी घाटमा थियो नि त। अनि सबैले मलाई फोन गर्यो, यार तिमीहरू के गरे यस्तो यार यसो। अनि त्यो फोटो राम्रो हेऱ्यो भने there is none of us के, फोटो जर्नलिस्टहरू कोही पनि छैन के, it's only the channel people के, त्यो युट्युबको च्यानल पिपल। अब हामी भए त हामीले त्यस्तो गर्दैन नि त ब्रदर, हामी बरु पारी बस्छौँ, एउटा डिस्टेन्स मेन्टेन गर्छौँ, एथिक्स भन्ने कुरा हुन्छ, मान्छेको प्राइभेसी भन्ने कुरा हुन्छ। अनि यस्तो कुराहरूले चाहिँ अलिकति आफूलाई चाहिँ अलिक नराम्रो पनि लाग्दो रहेछ क्या, भनेपछि प्रोफेसनल हुन छोड्यो। सो अनि त्यसको भोग चाहिँ हामीले पनि गर्नुपर्छ कि कुनै ठाउँमा चाहिँ, त्यो पहिला जस्तो त्यो नहुँदाखेरि होइन। जस्तो अस्ति हामीलाई एकचोटि आर्मीले पनि खेद्यो, अब आर्मीले खेद्यो भनेपछि अब कति नराम्रो, त्यही पनि बम एउटा त्यो भेटायो भनेर त्यो डिस्पोज गर्ने ठाउँमा पनि हामी कति टाढा बस्दाखेरि पनि हामीलाई नै खेद्यो क्या आर्मीले, नखिच भनेर, तिमीहरूले कहाँ कहाँ हाल्छ, युट्युबमा हाल्छ यताउता भनेर। फेरि none of us were from YouTube and we were not even doing videos के होइन। ए लुकेर अब झ्याल, न्युज त चाहियो ब्रो, झ्यालबाट भयो भने हामी फोटो खिचेर त्यहाँ पनि आएर लखट्या छ होइन ब्रो, खिच्नै दिएको छैन। अनि घर गएर मैले अब सो डिसपोइन्टेड नि, अब त्यत्रो वर्ष भइसक्यो आर्मीको खिचिरह, यो त अलिक सम टाइम ब्याकै हो। अनि त्यसपछि
यो
अनि यो त रिसेन्ट हो, यो त रिसेन्ट हो। अनि we feel bad नि त्यस्तो हुँदाखेरि चाहिँ। अनि I came home and told my dad, अनि दादु यस्तो यस्तो भयो। अन्त तैँले भन्न सक्दैन थिइस् त, मैले चिन्थेँ त त्यो बम डिस्पोजलको यसो यसो फलानुको यसो भन्नु पर्दैन तैँले। अब त्यो कसले सोचे हुन्छ र कसको के भन्ने, अब त्यो हिट अफ the मोमेन्टमा म फलानु यो यो भन्ने नै हुँदैन नि, उनीहरू पनि एउटा टेन्समा हुन्छ, हामी पनि टेन्समा हुन्छ होइन। सो यस्तो च्यालेन्जेसहरू चाहिँ अब गर्दा गर्दै त्यो एक्सपिरियन्स पनि अब त्यसरी नै बढायो, आफूले नै भोगेर।
एउटा भिडियो देखाउनु मन लाग्यो कि मलाई होइन, स्कन्दले भनिरहेको बेलामा। Wall Street Journal photo journalist Trump युट्युबमा गएर चाहिँ होइन, Donald Trump Wall Street Journal photo journalist भनेर चाहिँ उ गऱ्यो भने, I forgot his name होइन, त्यो मैले त्यो फोटो देखाउन खोजेँ होइन कि।
इभान हो होइन? ए ओके,
एउटा चाहिँ कस्तो इन्ट्रेस्टिङ चाहिँ मलाई के लागेको थियो भने यो ट्रम्प, के अरे प्रेसिडेन्ट ट्रम्पलाई चाहिँ गोली लागिसकेपछि एउटा फोटो जर्नलिस्टले गोप्रोबाट होला मोस्ट प्रब्ली होइन, go right the top त होइन, Donald Trump Wall Street Journal हो कि फोटो जर्नलिस्ट मात्र गरेर होइन, अनि त्यसपछि गोप्रो क्यामेरा गरेर गर न, डोनाल्ड ट्रम्प अनि त्यसपछि गोप्रो क्यामेरा, गोप्रो होइन, अनि फोटो जर्नलिस्ट। यो एउटा भिडियो छ कि होइन, जहाँ चाहिँ उहाँले चाहिँ खिचिरहनु भएको छ होइन, त्यो यही हो कि हो यही होला, यो होइन तलको ऊ त्यो सर्ट ल फर्स्ट वान ल, फर्स्ट वान त्यही हो, त्यही तलको हो यो चाहिँ।
मैले हेरेको छैन होला ए ओके, यस
सो उहाँले चाहिँ होइन फोटो पनि खिचिरहनु भएको छ होइन, र उहाँको चाहिँ मोस्ट प्रब्ली यो गोप्रो क्यामेराबाट चाहिँ उहाँको फुटेज पनि आइरहेछ कि होइन।
ओके,
अनि यतिखेर चाहिँ यो चाहिँ बिफोर भयो, यो चाहिँ पछि भयो कि होइन। सो यो भिडियो पनि थियो कि, र I believe उहाँकै त्यो एउटा फोटो चाहिँ आइकनिक भयो कि, त्यो एउटा फिस्ट माथि गरेको फोटो, एउटा जुन फोटो छ नि,
यस त्यो एपीको हो, is from Associated Press.
A AP हो,
No, I mean अब फोटो जर्नलिस्ट चाहिँ एसोसिएटेड प्रेसको।
Okay,
So I think it will be yes
so this is the photo होइन, यो सबसे आइकनिक फोटो हो if I am not mistaken होइन।
yes yes, it will be history यार अब यो फोटो त
सो यो चाहिँ मलाई स्कन्दलाई सजेस्ट गर्नु मन थियो कि होइन, मोस्ट प्रब्ली हजुरहरू दुईजनालाई सबैलाई होइन, कि आफूले तस्बिर खिचिरहेको बेलामा भिडियो पनि कतै न कतै लिन सक्यो भने चाहिँ त्यो इन्ट्रेस्टिङ हुन्छ कि भनेर। अब तिम्रो केसमा त यो फिल्मिङ लाइक लाइभ इभेन्ट होइन,
लाइभ इभेन्ट्स। तर यसरी पनि खासमा चाहिँ हामीले पनि एउटा ट्रेन्ड चाहिँ तर यस्तो हुन्छ कि अब हामीले यस्तो रसमा हुन्छ नि त, अब त्यो गोप्रो माउन्ट राख त्यो गर अथवा कुनै त्यो दिमागमै आउँदैन कि अल्टरनेसन्स, खालि त्यहाँ कसरी पुग्ने अनि जे आफूसँग अभाइलेबल छ गर्ने कि, अब त्यो चाहिँ फेरि हो।
हो हो,
तर बट यस
यो मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो। Maybe you can start the trend.
yes yes अथवा मलाई त अझ हेडमा अथवा हुन्छ नि, किनकि अब फेरि यस्तो हुँदो रहेछ, अब हामीले त अब यसरी हेर्छ नि त, अब मिररलेसमा त हो अहिले चाहिँ यसरी यसरी पनि छ, मैले पनि पहिला त्यसरी नै चलाउँथेँ लाइभ भ्यूबाट
हो, सबसे पहिला सब go right in the beginning of this video त, एक्स सबसे सुरुमा जानु त। यतिखेर कहिले यो व्यक्तिले कल्पना पनि गरेको थिएन होला कि के हुनेवाला छ भनेर 10 मिनटमा होइन।
यत्तिकै हो।
6:10सम्ममा उहाँले भाषण दिँदै हुनुहुन्छ, 6:13मा भइसक्यो, 2-3 मिनटको कुरा भयो कि होइन।
अनि matter of minutes and seconds, anything can happen.
So यो चाहिँ मलाई सजेस्ट गर्नु मन थियो कि आफूलाई।
त्यो पनि उ गर्न सक्यो भने चाहिँ maybe on your YouTube page you could post dailies.
BTS एकदम राम्रो हुन्छ नि, I mean.
यसलाई के भन्ने? यसलाई अब बिटिएसै भन्ने?
दुइटै। बिहाइन्ड the scene, एउटा फोटोग्राफरको, जर्नलिस्टको पोइन्ट अफ भ्यू।
बिटिएस। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.